सर्वप्रथम म यस 23औं वर्ष वार्षिकोत्सवको उपलक्ष्यमा साना किसान विकास लघुवित्त वित्तीय संस्था परिवारलाई हार्दिक बधाई दिन चाहन्छु र नेपाल राष्ट्र बैंक र मलाई यस अवसरमा सम्झनु भएर केही बोल्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यो मेरो लागि पनि महत्त्वपूर्ण अवसर जस्तो मलाई लाग्छ। बधाई त्यतिमा मात्रै सीमित देखिएन, किनभने जुन खालको उपलब्धि 23 वर्षको अवधिमा यो संस्थाले हासिल गरेको छ त्यो धेरै महत्त्वपूर्ण छ। अघि यहाँनिर केही भिडियो मार्फत पनि प्रस्तुत भयो, केही पुरस्कृत हुनुहुने साथीहरूको चाहिँ बोली पनि हामीले यहाँ सुन्न पायौँ। त्यसले के कुरा प्रस्ट्याउँछ भने यहाँहरूको उपलब्धि निकै निकै सम्मानयोग्य छ, निकै महत्त्वपूर्ण छ। त्यसकारण यो संस्थालाई यहाँसम्म ल्याइपुर्याउनु हुने सबै अग्रजहरू र वर्तमान चाहिँ पदाधिकारीहरू र सबै कर्मचारी साथीहरू बधाईका पात्र हुनुहुन्छ। त्यसकारण यहाँहरू सबैलाई हार्दिक हार्दिक बधाई छ। हामी बिचबिचमा सुन्ने गर्छौँ कहिलेकाहीँ सहकारीमा समस्या आयो भनेर, तर यो साना किसान विकास लघुवित्त वित्तीय संस्था आफैमा यसको महत्त्वपूर्ण माध्यम सहकारी नै छ। तर सहकारी चाहिँ कस्तो छ त भन्दा अघि रुद्र सरले नेतृत्व अभियान चलाउनु भएको सहकारी, यहाँहरू पुरस्कृत हुनुभएका साथीभाइहरूले चलाउनु भएका सहकारी जो चाहिँ साना छन्, लघु छन्, जो कृषिसँग आबद्ध छन्, त्यस्ता खालका सहकारीहरू चाहिँ यो संस्थाको मेन माध्यम, मेन रिसोर्सको ट्रान्समिसनको माध्यम यहाँहरू बन्नु भएको छ। यहाँहरूका सदस्यहरू त्यस्ता सदस्यहरू छन् जुन सदस्यहरू अघि सिओ साहबले प्रेजेन्ट गरिराख्दा पनि कहीँ कतै कसैलाई पनि समस्या छैन। सबैका कथाहरू उपलब्धिकै कथाहरू छन्। कि उहाँले धनुषाको कथा गर्नुभयो, कति राम्रो कुरा उहाँले ल्याउनु भयो। म झन्डै 46 करोडको चाहिँ मेरो लोन छ, त्यसमा 9 करोड मात्रै लोन हो, के अरे कारोबार छ, 9 करोड मात्रै मैले चाहिँ बरोइङ गरे हो साना किसानबाट, बाँकी बचतकर्ताहरूले क्रमशः बचाउँदै गएको रकम हो। होइन, त्यो सानोतिनो उपलब्धि होइन। जुन उद्देश्य राज्यले राखेर, कृषि विकास ब्याङ्कले राखेर, नेपाल राष्ट्र ब्याङ्कले राखेर सुरुमा यो संस्थाको स्थापना भएको थियो। साना साना कार्यक्रमहरू ट्रायलको रूपमा, टेस्टको रूपमा गर्दै गर्दै यो एउटा संस्थाको रूपमा विकास भएको थियो। यसले धेरै धेरै एकदमै निमुखा होइन व्यक्तिहरूलाई समेट्दै समेट्दै उनीहरूलाई आफ्नो सुरुमा जीविकोपार्जनको माध्यम यो रिसोर्स बनाउँदै पछि आफ्नो आय आर्जनको माध्यम र आफ्नो आर्थिक उन्नतिको माध्यम बनाएर धेरै मान्छेलाई होइन आफ्नो एउटा सहज स्थितिमा यो संस्थाले ल्याएको कुरा हामीले सुन्न पायौँ। यो अत्यन्तै खुसीको कुरा हो। म पनि धेरै ठाउँमा गएको छु, तर प्रत्यक्ष रूपमा यही संस्थाको सदस्य नैहरू नभएको पनि पहिले म डेपुटी गभर्नर हुँदा चाहिँ यही संस्थासँगै पनि केही ठाउँहरूमा घुमेको थिएँ। अत्यन्तै इम्प्रेसिभ कामहरू त्यति बेला पनि मैले पाएँ। बर्दियातिर त्यो एरियामा म गएको थिएँ। भर्खरै मात्रै पनि म सुर्खेत गएको थिएँ। मैले त्यहाँ बाख्रा पालन, केही भैँसी पालन ठाउँहरू, गोठहरू मध्यराति पनि हेरेको छु त्यहाँ समय नमिल्दाखेरि। त्यसै गरी चितवनमा केही भैँसी पालन गरिराख्नु भएको साथीहरू, बाहिरबाट फर्कनु भएको साथीहरू हेरेको छु। त्यसै झापातिर कतिपय कृषिसँग आबद्ध, पशु पक्षीजन्य व्यवसायसँग आबद्ध कुरा म कतै पनि घुमेको ठाउँमा यहाँ यस्तो छ है भन्दाखेरि मलाई जान मन लाग्छ, जुन कुरा चाहिँ यो संस्थासँग पनि गाँसिएको मैले पाउँछु। र धेरै साथीभाइहरू अत्यन्तै उत्साही हुनुहुन्छ यो यस्तो खालको काममा लागिराख्दाखेरि। यहाँहरूका सदस्यहरू एकदम उत्साही म पाउँछु। कतिले भन्छन् होइन कृषि चाहिँ नेग्लेक्टेड पेसा हो भन्छन्, तर अहिले गोबर सोहोरिराख्दा अर्थात् कृषिमा काम गरिराख्दा एउटा व्यक्तिले म त कृषि गर्दैछु, त्यो पनि आधुनिक रूपमा गर्दैछु भन्दाखेरि एउटा सरकारी अफिसमा जाँदा पनि हिजोको जस्तो व्यवहार छैन। ए तपाईँ कृषि गर्ने, तपाईँ उत्पादनमा संलग्न हुनुहुँदो रहेछ भनेर छुट्टै खालको रेस्पेक्ट गर्ने माहौल बन्दै गएको छ। त्यो चेन्ज चाहिँ हामी पाउँछौँ। पहिले पहिले अलिकति नाक खुम्च्याउँछे कमजोर त्यस्तो खालको काम गर्नेलाई भने अहिले सम्मान गर्ने वातावरण बन्दै गएको छ। हामीले ठुलो मात्रामा यति हुँदा हुँदै पनि यो खाद्यजन्य कृषिजन्य वस्तुहरू आयात गरिरहेछौँ, त्यसको फिगर चाहिँ अहिले म नभनौँ खरबौँमा छ। त्यसलाई सब्सटिट्युट गर्ने हाम्रो जिम्मेवारी हो। र यो पहलमा जसरी चाहिँ मासुजन्य दुधजन्य पदार्थमा हामी आत्मनिर्भर भयौँ, त्यसलाई निरन्तरता दिँदै हामी जानु छ र त्यस्तो निरन्तरता दिनलाई यस्तो खालको कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण हुनेछ। यो संस्थाको काम गराइलाई हेरेर नै भनौँ न, यो संस्थाको उपलब्धिलाई हेरेर, यो संस्थाले चाहिँ गरेको यसको योगदानलाई हेरेर नै सबै जस्तो निकायहरूले यसलाई सम्मान गरिरहेछन्। राष्ट्र ब्याङ्क हामी सुपर्यवेक्षक पनि हौँ, उहाँहरूको नियामक पनि हौँ। कैयौँ संस्थाहरूका कैयौँ कुराहरू हामी कहाँ आउँछन् रिपोर्टहरूमा। मैले आजसम्म यो संस्थाको नेगेटिभ कुरो देख्न पाएको छैन, परेको छैन। रेगुलेटर सुपरभाइजरसँग केही न केही आइरहेको हुन्छन् अडिट गर्न जाँदा, इन्सपेक्सन गर्न जाँदा। तर खुसीको कुरा यो संस्थाको चाहिँ त्यो खालको छ अहिलेसम्म। त्यसै गरी यो संस्थालाई हामीले मात्रै होइन, बाहिर एजेन्सीहरूले पनि प्रशस्त मात्रामा पत्याएका छन्। जुन अहिले हामी सहुलियतपूर्ण यो कर्जाको कुरा गरिराख्यौँ, यो संस्थाले प्रयोग गरेको सहुलियतपूर्ण कर्जा अर्कै कर्जा हो, के अरे सरकारबाट डाइरेक्टली पाइरहेको सुविधा हो। उहाँहरूलाई आइफ्याडले सुविधा दिएको छ। मलाई लाग्छ आइएफसी, वर्ल्ड ब्याङ्कसँग पनि नेगोसिएसन भएर चाहिँ अर्थ मन्त्रालय मार्फत डाइरेक्टली सब्सिडाइज फ्यासिलिटीहरू यो संस्था मार्फत चाहिँ प्रयोग भइरहेछ। त्यसलाई चाहिँ उहाँ ती संस्थाहरू, बाहिरका संस्थाहरूले किन पत्याइरहेछन् त यो संस्थालाई भन्ने कुरा हामी सहजै अनुमान गर्न सक्छौँ। बाहिरका संस्थाहरूले कुनै पनि एउटा फाइनेन्सियल इन्स्टिट्युसन, एउटा इन्टरमिडिएट इन्स्टिट्युसनलाई पत्याउन अगाडि त्यसको सुशासनको फ्रेमवर्क, त्यो ड्यु डिलिजेन्स गर्छन्, जसमा यो संस्था अग्रणी छ, त्यसैले नै उसले पत्याएको अर्थ मन्त्रालय मार्फत। यस अर्थमा पनि यो संस्थाले धेरै काम गर्न पाएको छ, राम्रो काम गर्न पाएको छ। त्यसै गरी इभन अब इजरायलबाट फर्कनु भयो अघि जुद्धजी, उहाँको पनि अलिकति स्टेटमेन्ट हामीले सुन्यौँ। अब उहाँले त्यहाँ हेर्नु होला, थोपा सिँचाइ, पानी नभएर थोपा थोपाले सिँचाइ गर्ने ठाउँ त्यहाँ। हामी कहाँ पानी चाहिँ खोला मासतिर कुलो जस्तो कुदिरहेछ, तलतिर सिँचाइ छैन, त्यस्तो ठाउँमा हामी बसिरहेछौँ। अब त्यो सिँचाइको प्रयोग यहाँ गरेर त्यहाँको प्रविधिलाई यहाँ रेप्लिकेट गरेर यहाँ काम गरिराख्नु भएको फरेन गएर रिटर्निजहरू थुप्रै हुनुहुन्छ। मसँग पनि कतिले सम्पर्क गर्नुहुन्छ, कतिले त रिटायरमेन्ट पछाडिको प्लान पनि मसँग सुनाउनुहुन्छ, सर आबद्ध भइदिनु पऱ्यो भन्नुहुन्छ। सक्नुहुन्छ त सबैलाई एउटा प्लेटफर्ममा ल्याउन। मेरो चाहना भनेको त विदेशबाट फर्कने मान्छेले यहाँ एयरपोर्टमा झर्दाखेरि मेरो प्लेटफर्म हेरिसकेपछि, मेरो साइट हेरिसकेपछि म कहाँ जानु भन्ने थाहा पाउनुपर्छ। तपाईँ दिन सक्नुहुन्छ यो सम्म भनेर सोध्छु कति साथीभाइहरूलाई। होइन, मैले काम गरिराख्दाखेरि यो लेभलबाट काम गर्न त्यहाँ जानु पर्दाखेरि त अलिकति ठुलै किसिमले सोच्ने हो पनि भन्छु होइन। धेरै खालको साथीहरूसँग सम्पर्क छ, कैयौँ रिटर्निजहरू। एकजनालाई मैले भेट्टाएँ जसले विश्वको करिब करिब 60-70 मुलुक घुम्नु भएको रहेछ। यहाँ आएर बुट लगाएर गोबर सोहोर्नुहुन्छ मजाले। अहिले त अटोमेटेड मेसिन राख्नु भएको छ सोहोर्नलाई, तैपनि बुट लाएरै फिल्डमा उत्रनुहुन्छ। उहाँको एउटै स्टेटमेन्ट कति मजाले उहाँले भन्नुहुन्छ भने, सर संसारभरि म यतिवटा मुलुक घुमेँ, नेपाल जस्तो राम्रो देश कुनै पनि छैन, नेपाल जतिको गर्न सक्ने मुलुक कुनै पनि छैन। जानु न युएस होइन, युरोप जानु त वर्षको 6 महिना हिउँ पर्छ बाबा, हिउँले डुबाएको हुन्छ। अफ्रिकातिर जानु सधैँ गर्मी मात्रै हुन्छ। हाम्रो मुलुक हेर्नु त तपाईँले चाहँदाखेरि 12 महिना 24 घन्टा काम गर्न सक्नुहुन्छ यहाँ। कति राम्रो उदाहरण उहाँले दिनुभयो। म सबैतिर घुमेँ, यहाँ जति राम्रो काम पनि छैन। तर अब गाली गर्नलाई भन्न हुँदैन, त्यहाँ बाहिर जानु पछाडिका अरू धेरै कारणहरू छन्। मान्छेहरू यहाँभित्र गर्न नपाएर, गर्न नसकेरै गएका चाहिँ होइनन्। यहाँ देशलाई गाली गर्न पाउँदाखेरि गाली गर्ने कुरा एक ठाउँमा भयो, अरू आकाङ्क्षाहरूले पनि गइरहेको छ। कति मान्छेहरू तलब अलिकति जाने साथ कमाउन पाउने भएर पनि, बेसी आउने भएर पनि गइरहेको छ। कति अलिकति पढाइ आदि इत्यादि बाहिरको एक्सपोजर खोज्ने भएर पनि गयो होला। त्यसले गर्दा मानिस गयो भन्दैमा चिन्ता लिने चाहिँ होइन कि भित्र हामीले त्यो खालको वातावरण बनाउनुपर्छ, त्यो खालको मेसेज दिनुपर्छ। जसरी अहिले साथीहरूले इभन यो वित्तीय संस्थाको माध्यमबाट पनि केही न केही काम गरेर केही न केही परिणाम देखाइराख्नु भएको छ, त्यो महत्त्वपूर्ण कुरा हो। म पनि धेरै लामो समय नलिउँ।
अघि प्रसङ्गवश अनुदान के अरे ब्याज अनुदान सम्बन्धी कुरा आयो। यही संस्थाभन्दा पनि अरू संस्थाहरूले लिइरहेको र राष्ट्र ब्याङ्क माध्यम भएर दिइरहेको त्यो ब्याज अनुदानसँग सम्बन्धित विषय, त्यो नेपाल सरकारले 2075 सालबाट सुरु गरेको ब्याज अनुदानसँग सम्बन्धित कार्यक्रम अर्थात् ब्याजमा केही अनुदान दिने व्यवस्था नेपाल सरकारको क्याबिनेटबाट स्वीकृत कार्यविधि बमोजिम सञ्चालित कार्यक्रम हो। सरकारको बजेटबाट एलोकेटेड रकमबाट जाने हो र त्यो कार्यक्रममा अहिले 1,26,000 ऋणीहरू त्यो कार्यक्रम अन्तर्गत बनेका छन्। 1,26,000 ऋणीहरू, ती सबै ऋणीहरू नयाँ ऋणी हुन्, 75देखि पछाडि बनेका। त्यसमा पनि अधिकांश चाहिँ यो कोभिडभन्दा पछाडि बनेका। त्यो मध्ये 75,000 ऋणी महिला हुनुहुन्छ। महिलाले मात्रै प्रयोग गरेको ऋण त्यो कार्यक्रम अन्तर्गत 43 अर्बको छ। त्यो बाहेक अरू साना व्यवसायीहरूको छ। कहिलेकाहीँ प्रसङ्ग निस्कने गर्छ यो अनुदान चाहिँ ठुला व्यवसायीले चलाए कि भनेर। यो चाहिँ अलिकति सर्फेसियल कुराहरू हुन्। यो ऋण अधिकांश महिलाले चलाएका छन् र साना व्यवसायीहरूले चलाएका छन्। केही व्यवसायी जस्तो 5 करोडसम्मको ऋण, 5 करोडसम्मको ऋणमा अनुदान पाउने व्यवस्था छ र त्योभन्दा बेसी भयो भने 7 करोडसम्मलाई चाहिँ त्यो 2% थप लाग्छ, त्यो 5% अनुदान पाउँदैन। त्यस्तो केही ठुलाहरू पनि त्यो विवाद आइसकेपछि उहाँहरू ड्रप भइसकेका छ। र विगत 2079 असोजदेखि यता त अनुदान पनि दिएको छैन। 79 असोज भनेपछि झन्डै झन्डै 2 वर्ष हुन लागिसक्यो। र केही हामीले यो यसमा केही विवादहरू आए, मान्छेहरूले कुरा उठाए होइन, बाहिर सतही कुराहरू भए, वास्तविकता थियो भने त हामी कहाँ केही इन्फर्मेसन पनि आउनुपर्ने हो। हामीले त त्यो कार्यविधिमा क्याबिनेटले त धेरै कुरो बाँधेर ब्याङ्कलाई पनि बाँधेको छ, ब्याङ्कको ब्रान्चले हेर्नुपर्ने कुराहरू पनि राखेको छ, त्यत्तिकै दिन पाइँदैन भन्ने त्यहाँ क्लजहरू पनि छन्। अनि हामीले अध्ययन पनि गरायौँ, एउटा इन्डिपेन्डेन्ट अडिट राष्ट्र ब्याङ्कले करिब 1.5 करोड खर्च गर्यो यो अडिटको लागि। उहाँहरूले 31,000 समथिङ स्याम्पल साइज 31,000 ऋणीको डिटेल अध्ययन गर्नुभएको छ र त्यसबाट केही दुरुपयोग भएको कुराहरू आछ, केही नोमिनल केही सानो सङ्ख्यामा दुरुपयोग भएको कुराहरू आएको छ। त्यो रिपोर्ट हामीले कार्यान्वयनमा लगिसकेका छौँ। दुरुपयोग भएकोलाई असुल गर्ने, त्यो ब्याज अनुदान जुन छ त्यो सरकारकै खातामा जम्मा गर्ने, अनि त्यसलाई फर्दर सुविधा नदिने, दुरुपयोग हुने गरी कर्जा प्रवाह गर्नेलाई कारवाही गर्ने, इभन सिओलाई समेत आफ्नो चाहिँ त्यो कन्ट्रोल र आफ्नो त्यो प्रक्रिया सही नभएकोले सचेत गराउने लगायतका दुनियाँ कारवाहीहरू राष्ट्र ब्याङ्कले गरिसकेका छ, त्यो प्रक्रियामा गएको छ। तर त्यहाँनिर दुरुपयोगलाई चाहिँ बेसी बाहिर ल्याउने, मानिलिउँ 6% दुरुपयोग भयो भने बाँकी 94% त सदुपयोग भएको छ नि, त्यो कुरो चाहिँ हराएर जाने। हाम्रो वातावरण त्यस्तो छ, हाम्रो माहौल, हाम्रो सामाजिक वातावरण त्यस्तो छ। त्यो 94% कति योगदान रह्यो होला भन्ने कुरा उदाहरण यहीँ हुनुहुन्छ, जसले चाहिँ सहुलियतपूर्ण को चाहिँ अर्को बाटोबाट सहुलियत पाएको आधारमा एक आफ्नो चाहिँ त्यो बच्चापनबाट माथि उक्सनुभयो नि, ग्रेजुएट हुनुभयो। अब हामीले त्यो उपयोग नभएको पनि अलिकति केलाउन खोज्यौँ। त्यो केलाउँदा हामीले के पायौँ अधिकांश त भने धेरै सानातिना व्यवसायीहरू चाहिँ व्यवसाय छोडेर हिँड्नुभयो। अब त्यो निरीक्षणमा जानेले त त्यो त व्यवसाय रहेनछ, सुरुमा व्यवसाय थियो त्यही अनुसार ब्याङ्कले दिनुभयो, पछि व्यवसाय छोडेर निस्कनुभयो। व्यवसाय छोडेर गइसकेपछि हामीले अहिले हेर्दा त त्यो दुरुपयोग भएको देखियो। त्यसरी पनि धेरै इन्फर्मेसनहरू चाहिँ त्यहाँ परिरहेको हामीले पायौँ। त्यसकारण ठुलो सङ्ख्यामा ब्याङ्कले त्यो ऋण दिइराख्दाखेरि, त्यो सुविधा उपलब्ध गराइराख्दाखेरि त्यो कार्यविधिमा उल्लेख भएको, किनकि कार्यविधि क्याबिनेटले स्वीकृत गरे हो र त्यो रकम जुन जान्छ सब्सिडी त्यो राज्यको रकम हो, त्यो राजस्वको रकम हो, राजस्वबाट कलेक्ट गरे रकम हो, पब्लिकको पैसा हो। त्यसकारण त्यसमा हामी सतर्क हुनुपर्छ भन्ने कुरोमा नेपाल राष्ट्र ब्याङ्क एकदम सजग छ र कहीँ कतै दुरुपयोग भएको छ भने त्यो फिर्ता हुन्छ। तर कार्यकारणको परेर त्यो चाहिँ त्यस्तो देखिएको हो भने त्यस्तोलाई फर्दर त्यो सुविधा दिने कुरा आउँदैन। तर चाहिँ बजारमा चाहिँ कस्तो छ भने मान्छेहरू अलिकति आफ्नो आफ्नो कुरा राख्नलाई नेपालीहरूको धेरैको बानी यो देखिन्छ कि अलिकति चर्को स्वरमा बोल्न पाए हुन्थ्यो, होइन, फोरम पाएपछि लामै बोल्न पाए हुन्थ्यो, विरोध गर्न पाए हुन्थ्यो, सबैले विरोध मन पराइदिन्छ, त्यो खालको टेन्डेन्सी देखिन्छ। राज्यले एउटा महत्त्वपूर्ण आशयका साथ ल्याएको यो कार्यक्रम अत्यन्तै सफल कार्यक्रम छ। अघि मात्रै सिओ साहब भन्दै हुन्थ्यो, यहाँले गरिराख्नु भएको पनि यो चाहिँ अनुदानको सदुपयोगिता सम्बन्धी छुट्टै अध्ययन गर्न खोजिराख्नु भएको छ। त्यो अध्ययन गर्दा धेरै राम्रो हुन्छ। समग्रमा यो संस्थाले नै गरेको कामको पनि एक खालको चाहिँ अध्ययन गराउँदा पनि राम्रो हुन्छ। हाम्रो अब्जेक्टिभ अनुसार हामी कहाँ पुगिरहेछौँ त भन्ने कुरामा सरसर्ती हेर्दा त उपलब्धि अत्यन्तै राम्रो छ, राम्रो छैन, त्यसलाई रेकर्डेड गराउने प्रयोजनको लागि पनि एउटा अध्ययन गर्नुभयो भने त्यो फ्रुटफुल नै हुन्छ जस्तो मलाई लाग्छ। नेपाल राष्ट्र ब्याङ्क अहिले अब मौद्रिक नीति 81-82को हामी तर्जुमा गर्ने तयारीमा छौँ। यही पूर्व सन्ध्यामा यो कार्यक्रम पनि परेको र शनिबार परेकोले मैले पनि अवसर पाएँ, अरू दिन भए अलिक गाह्रै हुन्थ्यो होला। यहाँहरूको पनि केही सुझावहरू त्यस्तो छ भने संस्था मार्फत क्विकली पाऊँ, चाँडै नै पाऊँ, हामीले गर्न सक्ने। हुन त मौद्रिक नीतिका आफ्नै सीमाहरू छन्, तैपनि हामीले यो वित्तीय क्षेत्रसँग सम्बन्धित नीतिहरू पनि त्यहाँभित्र राख्छौँ। समग्र म्याक्रो प्रुडेन्सियल पोलिसिजहरू पनि मौद्रिक नीति सँगसँगै ल्याउने गर्छौँ। त्यो राख्न सकिन्छ, नसकिने विषय छैन। र हाम्रो राष्ट्र ब्याङ्कको महत्त्वपूर्ण उद्देश्य र प्रायोरिटीमा परेका विषयहरू यो संस्थाले क्यारी गरेको छ। हामी फाइनेन्सियल इन्क्लुजनलाई प्रमोट गर्न चाहन्छौँ, अर्थात् वित्तीय साक्षरतालाई हामी प्रमोट गर्न चाहन्छौँ, जसमा यहाँहरूले सहयोग गरिराख्नु भएको छ। हामी वित्तीय पहुँचलाई चाहिँ बढावा दिन खोजिरहेछौँ, हाम्रो एउटा एजेन्डा त्यो पनि छ, त्यसमा पनि यहाँहरूले सहयोग गरिराख्नु भएको छ। महिला लगायतलाई अधिकांश सदस्य महिला बनाउने चाहिँ सहकारीहरूलाई चाहिँ यहाँहरूले समावेश गर्नुभएको छ। राष्ट्र ब्याङ्कले चाहिँ मर्जर एक्विजिसनलाई प्रोत्साहित गर्दै आएको छ विगत दशकदेखि, जसमा यहाँहरूले अर्को आरएमडिसीलाई चाहिँ लिएर जोइन्ट अपरेसन गर्नुभएको वर्ष दिन भएको छ। अत्यन्तै सक्सेसफुल्ली अगाडि बढ्नु भएको छ। त्यसमा पनि कैयौँ ठाउँमा एचआर लगायत इस्युहरू आउने गरेका छन्। यहाँहरूको स्मुथ ट्रान्जिसन छ इन्टिग्रेसनमा पनि, त्यो पनि राम्रो पक्ष छ। अर्थात् देश, सरकार र राष्ट्र ब्याङ्कले लिएको नीतिहरूको कार्यान्वयनको सिलसिलामा यहाँहरूका पहल कदमी, यहाँको उद्देश्य एकदमै म्याच खान्छ। हामीले खास गरी राष्ट्र ब्याङ्कले सरकारसँग रहेको, राष्ट्रसँग रहेको, ब्याङ्किङ सिस्टमसँग रहेको रिसोर्सेसहरूलाई सही ठाउँमा परिचालन गरौँ, उत्पादनमा लैजाउँ र त्यो उत्पादनलाई एउटा प्रोपर च्यानल मार्फत बजारमा पुर्याउँ र चाहिँ रोजगारी स्वरोजगारीमा अभिवृद्धि गरौँ भन्ने जुन राष्ट्रिय आकाङ्क्षा छ त्यो पुरा गर्नलाई आफ्नो ठाउँबाट, यो सागरै आफैले थाप्ने त होइन, तर साना किसान विकास लघुवित्त संस्थाको आफ्नो स्कोपभित्र परेको ठाउँबाट यहाँहरूले महत्त्वपूर्ण योगदान दिँदै आउनु भएको छ। यस अर्थमा यो संस्थाका समग्र परिवारलाई म हार्दिक धन्यवाद राष्ट्र ब्याङ्कको तर्फबाट दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।